नमस्ते, नमस्कार सम्पूर्णमा, साथै शुभ बिहानी। मेरो फेसबुक तथा युट्युब च्यानलमा रहनुहुने सम्पूर्णलाई मेरो भ्लगमा स्वागत छ। गरे के हुँदैन, हाम्रो अभियान निरन्तरै जारी छ भने आज पनि श्रमकै लागि आएको छ। नेपालको नक्सा वरिपरि हामी सरसफाइ गर्दैछौँ, किनकि अब त्यसलाई सिमेन्टेड गरेर त्यस वरिपरि सिमेन्टेड गरेर प्लास्टर गरेर त्यसलाई राम्रो बनाउने। त्यही भएर हामीले जति पनि छेउछाउमा भएको झारहरू उखाल्ने क्रम जारी नै छ। मेरा सेनापतिहरू आज यी चारवटा छन्। यिनीहरू म आएपछि यिनीहरू बाटो कुरेर बस्छन्, त्यो हजुरहरूलाई थाहा नै छ। माया गर्छन् जनावरहरूले पनि। यसरी हाम्रो काम अगाडि बढ्दैछ। गाइज, ए हेर्न पऱ्यो मैले। यो एरिया पनि कति सफा थियो, झाडी भएछ अहिले त। यसरी फाँडेछन् बिरुवाहरू बिट मऱ्यो त। यहाँ त पानी आएको छ, अहिले राम्रै पानी आएको छ यहाँ पनि। यो त हाम्रो पहिल्यैदेखिको धारा हो, त्यहाँ पनि पानी, हाम्रो ट्याङ्कीमा पनि पानी त आएको छ। हेरौँ, जस्तै सफाइ गरिन्छ। हेरौँ कस्तो हुन्छ, पानी नआएसम्म हामी काम गर्छौँ। भिनाजु आउनुभएको कि आउनु भएन थाहा छैन, तर हेर्नु न कति राम्रो देखिन्छ यहाँबाट पनि यसको दृश्य। तलपट्टिको एरिया जसमा सामुदायिक वनले पनि राम्रो बनाएको छ तल। यो पनि पारिजात सामुदायिक वनकै हो, तर यो श्रमबाट बनेको भने ऊ भनेको बजेटबाट। यो श्रम तथा बजेट नगरपालिकाले बजेट, हाम्रो बर्दघाट नगरपालिकाले बजेट पारेर पनि हामीले त्यसबाट नै काम गरिरहेको छौँ। आउँदै हुनुहुन्छ यसरी सक्नुहुन्छ। हिजो हामीले सफा गरेको नेपालको नक्सा लगभग लगभग सफा भइसकेको छ भने बिचमा अलिअलि छ, यो गर्दैछौँ हामी। यो तल्लो एरियालाई पनि गर्दैछौँ। यो तल्लो ढुङ्गाहरू जुन छ, यो ढुङ्गाहरू त्यहाँ राख्ने हो। यहाँ अलिकति यो एरियामा झार छ, यो झार पनि आज उखाल्नेछौँ। नेपालको नक्सा यति सफा भएको छ, झन्डा पनि फरफराइरहेको छ। हिजो ल्याएको धुपीको यो गमला राखेको बिरुवा यहाँ लगाउनको लागि खाल्टो खन्ने। अब त्यो एउटा उता एउटा यता किनभने काँटछाँट गरेर मिलाउँदै हुनुहुन्छ भने म खाल्टो खन्दैछु। ल रोपिसकेपछि अब देखाउँछु।
त्यहाँ रोपेको केटाकेटीहरू रोपेको।
ल हामीले रोपियो। पानी अडिन जस्तो बनाउनु है भेना, नआउनु हुन्न, पानीबाट अडाउनु पर्छ। यसरी हामीले लगाइसकेका छौँ।
एक्लै आएको आज?
यसरी यहाँ दुईवटा। तर यो गेट यहाँ बनाउनु थियो कि यार, बहुत गल्ती भएको क्या, होइन भेनाजु?
अन्त भनेको यहीँ हो त।
यता भनेको हो कि भन्न त हो के यार।
बनिसक्यो अब त्यसलाई सन्तोष गरेर।
ल
पैसा त।
यसरी यहाँ हामीले यो सरसफाइ गर्दैछौँ। अझै माथितिर लगभग लगभग सफा भइसक्यो, यतातिर नि गरेँ। अब यतातिर टुणामा अलिअलि छ, यत्रो ढुङ्गा जम्मा गरेछौँ फेरि यहाँ।
आज यसलाई सर्लक्क फाल्न भनेको, हेरौँ आज छिटै घर जानु छ। पानी आउने मौसम पनि बादल आउने र जाने भयो।
चारैतिर जान्छु बिएसएफसँग कुकुरमारातिर।
सरसफाइ हुँदैछ, यसरी यहाँ सरसफाइ गर्दैछौँ।
कुकुरमारा झिस्कोमा
6 नम्बर।
लगभग भ्याइन लगाइसकेछ, अब यहाँ सरसफाइ गरेर
सिमनको पुलबाट छ। अनि माघा त अड्डै हो,
मागा कहाँ?
माघा जीवनका पहिला मुद्रिका खेल्थ्यौँ।
ल यसरी सरसफाइ हुँदैछ, हेर्न सक्नुहुन्छ।
त्यो त हाम्रो पनि गर्छ नि एकदम।
सफा गरिसकेपछि हाम्रो यो नेपालको नक्सा यसो देखिएको छ, हेर्न सक्नुहुन्छ। सफा गरिसकेपछि हाम्रो नेपालको नक्सा हामीले यता पनि सरसफाइ गरियो भने यो एरिया पनि सरसफाइ गरियो। अलिकति यो टुप्पोनिर छ, त्यहाँ पनि अब सफा गर्नेछौँ भोलि। आज यो नेपालको नक्सा सरसफाइ गरेको पछिको यो दृश्य हेर्न सक्नुहुनेछ। यसै गरी हामी सरसफाइमै छौँ। यो नेपालको नक्सालाई हामीले कसरी हुन्छ सौन्दर्यकरण दिने क्रममै छौँ हामी। यो सरसफाइ गरिसकेपछि यसलाई हामीले सिमेन्टेड गर्नेछौँ। सिमेन्टेड गर्नको लागि चाहिँ अलिकति आर्थिक अभाव भएको कारण यदि सहयोग गर्न चाहनुहुन्छ भने, सिमेन्ट दिएर सहयोग गर्न सक्नुहुन्छ भने हामीलाई त्यसरी नै हातमाला गरिदिनु होला भन्न चाहन्छु। ल हेर्नुहोस्, यस्तो छ दृश्य। गरेकी हुँदैन, हाम्रो अभियान निरन्तर जारी नै छ। ल यो सरसफाइ गरेर ल अन्तिम अन्तिममा पुगेको छौँ हामी। आजलाई यो श्रम यति नै हुनेछ। घाँस काट्दै हुनुहुन्छ उता होइन, हामीले यता सरसफाइ गरेर सकेका छौँ। अलिकति यहाँनिर बाँकी छ, नीलकण्ठले सफा गर्दैछन् भने हामी यसरी आज यो सरसफाइ गरेर क्लियर बनाइयो। निम होइन सर, त्यो अर्कै हो, अर्कै हो। ल आजलाई श्रम यति नै, भोलि पुनः फेरि श्रममा जुट्ने बाचाका सहित आज यो भिडियो यहीँ नै अन्त्य हुन्छ। स्वस्थ रहनुहोस्, व्यस्त गर्नु रहनुहोस्, यसरी नै हामीलाई सपोर्ट गरिरहनुहोस् भन्दै आजको भिडियो यहीँ नै अन्त्य हुन्छ। जय श्रम।